सम्पत्ति पनि भन्छ। जस्तो जहाँ धर्म छ त्यहाँ पैसा कमाउने एउटा भाँडो भएको छ र त्यसमा चाहिँ एउटा लुटपाट गर्ने मात्र नभएर यौन क्रियाकलाप गर्ने पनि धन्दा चल्दै आएको छ नेपालमा। बुद्ध धर्म मान्नेहरू बुद्धिस्टहरू छन् नि, ती व्यक्तिहरूले पनि कारवाही गर्छन् रामबहादुर बमजनलाई,
यस्तो चलेका व्यक्ति त रामबहादुर बमजन बुद्धको नाममा अलिकति हुन्छ नि ठुला मानिएका गुरु त यस्तो ठाउँमा छन् भने अरूको हालत के होला क्या?
बुझ्नु? तर त्यस्तो पनि नहोला, तर त्यस्तो पनि नहोला, तर त्यस्तो पनि पैसा त कमायो नि, त्यो पैसाले के भयो त? पैसाले केही भयो? गएर जेलको हावा खानुभन्दा त्यो पैसाले के गर्छ त अब? होइन, त्यहाँ निद पाइन्छ, उडुस र उपियाँले टोक्छ नि त। सिबिआईले पक्राउ गरेर रामबहादुर बमजनलाई नपक्रेको भनेदेखि मैले यो कुरा बोल्दै गर्दा भनेदेखि हरिदासले गालीको वर्षा हुन्थ्यो, हरिदास अझ गुन्डा पनि लाग्थ्यो होला पछाडि, हरिदासले सिद्ध्याउनुपर्छ यसले चाहिँ धर्म एउटा त्यस्तो तपस्वीलाई चाहिँ एउटा बुद्धको धर्ममा तपस्वीलाई हरिदासले आरोप लायो, हरिदासले चाहिँ यो गर्यो, यस्तो बोल्यो भनेर म प्रति पिछा गर्ने मान्छे पनि हुन्थ्यो होला, गराइ गराइ गुन्डा गर्दै पनि लाउँथ्यो होला।
पैसा खर्च गरेर पनि गुन्डा लाउँथे नि।
भनेपछि अब अहिले कुरा भनेपछि हामी कहाँ जे कुराहरू बिग्रिसकेपछि भत्किसकेपछि बल्ल त्यो उठाउने हो।
दर्शकबिन, अहिले पछिल्लो समय तत्कालै धर्मगुरुको नाममा हत्या बलात्कार जस्ता आरोप लागेर फरार सूचीमा रहेका रामबहादुर बमजन यति बेला पक्राउ परेका छन्। पक्राउ मात्र होइन, उनको घरबाट 3 करोडभन्दा बढी नगदसहित उनी पक्राउ परेका हुन्। आज विशेष गरेर यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ हरि उदासी सर, स्वागत छ तपाईँलाई।
Thank you so much, नमस्कार।
विगत 4 वर्ष अगाडि बलात्कार जस्तो र हत्याको आरोपमा फरार सूचीमा रहेका रामबहादुर बमजन यति बेला काठमाडौँको हात्तीगौडाबाट पक्राउ परेका छन्। अब यो 4 वर्षसम्म नेपाल प्रहरीले कहाँ चुकेको होला? अहिले 4 वर्ष पछाडि जुन किसिमको अहिले रामबहादुर बमजन यति बेला पक्राउ परेका छन्, यो घटनालाई सरस्वती हेर्दाखेरि चाहिँ आकलन गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ यो घटनाले कस्तो मोड लिएको हुनसक्छ यहाँभन्दा अगाडि चाहिँ?
एउटा यस्तो छ, जस्तो नेपालमा चाहिँ अलिकति प्रहरी चाहिँ चनाखो छ, एसियाको टप पनि भन्छन् र यो जेसुकै भए पनि अपराध तपाईँको 20 वर्षपछि पनि अपराधै हुन्छ, 4 वर्ष त केही पनि होइन। यो जुन अहिले सिबिआईले जुन ढङ्गबाट रामबहादुर बमजनलाई पक्राउ गरेको छ, यो त मलाई पहिलेदेखि नै शङ्का लागेको थियो। रामबहादुर बमजन भनेको धर्मको नाउँमा व्यवसाय र व्यापार भइरहेको व्यक्ति हो पहिलादेखि नै। जुन ढङ्गले पहिला पनि चाहिँ आएको थियो नि त, जुन तपाईँको जुन तपस्या गरेर चाहिँ यस्तो भएको एउटा भिडियो लिक भयो यो भनेर, भिडियो कसले खिच्यो, कहाँबाट आयो, कसरी लिक भयो, ती कुराहरू अझ भन्यो भनेदेखि त्यति बेला अझ यो जस्तो अहिले जुन एउटा टेक्नोलोजीले फड्को पनि मारेको थिएन जुन त्यति बेलादेखि नै हामी त सशङ्कित थियौँ कि रामबहादुर बमजन एउटा व्यावसायिक हुन् र उनले धर्मलाई बेच्न खोज्दैछन् भनेर। नेपालमा विशेष गरी भनिने भनेदेखि धर्मको नाउँमा धेरै लुटपाट भएका छन्, चाहे हिन्दू धर्म होस्, चाहे तपाईँ क्रिस्चियनिटीमा होस्, चाहे अब अहिले बुद्धिस्टमा किन नहोस्, यो ढङ्गले चाहिँ लुटपाट चाहिँ एउटा मचिरहेको छ नेपालमा र यो चाहिँ पराकाष्ठ हो। जुन यो रामबहादुर बमजन चाहिँ पहिलेदेखि नै धर्ममा लुटपाट मात्र होइन, अहिले यौन दुर्व्यवहारका कुराहरू पनि आएको छ, बलात्कारका कुराहरू पनि आएको छ, सम्पत्ति पनि भन्छ। जस्तो जहाँ धर्म छ त्यहाँ पैसा कमाउने एउटा भाँडो भएको छ र त्यसमा चाहिँ एउटा लुटपाट गर्ने मात्र नभएर यौन क्रियाकलाप गर्ने पनि धन्दा चल्दै आएको छ नेपालमा। हेर्नुहोस्,
ओके, तपाईँले यो भन्दै गर्दाखेरि जसरी उनी एउटा गुरुको नाममा जसरी भनौँ न यहाँ मान्छेको हत्या गरिरहेका छन्, बलात्कार जस्ता आरोपहरू लागिरहेका छन्, यिनै व्यक्तिको घरमा करोडौँको रास छ। हेर्नुहोस् त कस्तो विडम्बना, के हो यो? नेता भन्दा नि कम्तीका रहेनछन् यी भ्रष्टाचारी भन्दा।
होइन, धर्ममा जस्तो धर्म भनेपछि मान्छेले आँखा चिम्म गरेर दान दक्षिणा गर्छन्। हेर्नुहोस्, बुझ्नु भएन? तपाईँ एउटा जस्तो भनौँ न, यहाँ सामान्यतया हामी चाहिँ एउटा चाहिँ हिन्दू संस्कारमा विश्वास गर्ने मान्छे, सप्ताहका कुरा गरौँ न, सप्ताह लगाएको ठाउँमा त्यहाँ पुरा तपाईँको मन्टुले टेकेर चाहिँ दान दक्षिणा गर्छन्। पछि तपाईँलाई मलाई आवश्यक पर्यो, म हस्पिटल जानु पर्यो, म बिरामी भएँ भनेर तपाईँलाई मैले 1000 रुपियाँ मागेँ भने पनि छैन भनेर चाहिँ भन्ने अवस्था छ नेपालमा। जहाँ चाहिँ त्यो खालको एउटा चाहिँ हुन्छ नि, एउटा नाचगानदेखि लिएर विभिन्न खालका धर्मका नाउँमा चाहिँ लुटपाट हुन्छ नि, त्यहाँ मान्छे टाउकोले टेकेर। केही समय अगाडि मात्र हो तपाईँको यहाँ एउटा राधे राधे भनेर चाहिँ एउटा हाम्रो सीतापाइलाभन्दा माथि एउटा ठुलो चाहिँ एउटा चाहिँ सप्ताह लगाइएको थियो। त्यो इन्डियामा राधे राधे हुनुहुन्थ्यो, उहाँलाई ढोक्नलाई भिड गरेर चाहिँ 1 लाख रुपियाँ खुट्टामा राखेर दक्षिणा राखेर ढोक्ने चाहिँ एउटा ढोकियो भन्ने खालको कुरा पनि आएको थियो। भनेपछि त्यही व्यक्तिलाई तपाईँ साबटी स्वरूप माग्नुहोस्, तपाईँलाई म दुःख बिमार भएँ, मेरो घरमा बच्चा मर्न आँटिसक्यो, हस्पिटल लानु पऱ्यो भने माग्नुहोस्, त्यो सुको झरल त कान्छा पाउ मरल भने जस्तो हुन्छ। त्यस कारणले धर्मको नाउँमा पैसा कमाउन सजिलो छ, लुट्न सजिलो छ, लुटपाट गर्न सजिलो छ, होइन? धर्मलाई यहाँ त गरिखाने भाँडो बनाएका छन् कि। धर्म साँचो,
उसो रामबहादुर बमजनले पनि त्यही गरे।
धर्म विशुद्ध हो, होइन? धर्मको नाउँमा आस्था र विश्वास हो, होइन? त्यो आस्था र विश्वासलाई चाहिँ यहाँ चाहिँ बिक्री गर्ने चलन भयो, धर्मको नाममा लुट्ने चलन भयो, लुटपाट मचाउने चलन भयो। चाहे जुनसुकै धर्म पनि यो तपाईँ देख्न सक्नुहुन्छ, चाहे क्रिस्चियनिटी होस्, चाहे बुद्धिस्ट होस्, चाहे हिन्दू होस्, यहाँ पनि धर्म विशुद्ध धर्मलाई चाहिँ बन्धक बनाएर चाहिँ धर्मलाई व्यापार बनाएर खाइरहेका छन्।
उसो भए तपाईँको नजरमा रामबहादुर बमजन हत्यारा हुन् कि होइनन्, बलात्कारी हुन् कि होइनन्?
त्यो त पुष्टि हुँदैछ त। अब चाहिँ यदि होइन, सुन्नु न, अझै के अझै 4 वर्ष अगाडिदेखि फरार सूचीमा रहेका रामबहादुर बमजनलाई सिबिआईले किन खोज्यो त, किन अहिले पक्राउ गर्यो त?
पुष्टि त भइसक्यो त, 4 वर्ष यो प्रहरीको खोजीमा रहेका व्यक्ति
उनलाई पहिलेदेखि पिछा गरिरहेको थियो र अहिले जुन ढङ्गले उनी श्रीमती भेट्नको लागि आइपुगेका थिए यहाँ चाहिँ काठमाडौँको हात्तीगौडामा, जुन ढङ्गले उनी चाहिँ एउटा भयो, अझ उनी हाम फालेर भाग्न खोजेका थिए दुई तलाबाट, उनी हाम फालिसकेका थिए होइन।
दुई तलाबाट थियो भने होइन, फालिसकेका थिए भन्ने पनि आइरहेको
भनेपछि यदि चाहिँ उनी साँच्चै चाहिँ उनीसँग कर्तुत थिएन, उनले गलत गरेका थिएन त किन भाग्नु पऱ्यो र? भाग्नुपर्छ होइन? एउटा तपस्वी भनेर चाहिँ सबैले मानेको, सबैले चाहिँ एउटा बुद्धिस्ट धर्म त मान्छ नि त नेपालमा, हामी पनि मान्छौँ। एउटा शान्तिका अग्रदूत एउटा बुद्ध धर्म जस्तो मात्रै एउटा व्यापार यस्तो हुन्छ, यस्तो खालको एउटा व्यापार गर्छ भनेदेखि अब अरू धर्ममा हामीले कसरी चाहिँ एउटा चाहिँ गरौँ ल भन्नुहोस् त?
छ। जसरी जिल्ला प्रहरी कार्यालय सर्लाहीले 2066 माघ 24 गते बमजनलाई पक्राउ गर्नको लागि 77वटा जिल्लाका कार्यालयहरूमा पत्राचार गरिसकेको थियो।
हो, पत्राचार गरेको थियो,
तर जसरी हिजो मात्रै उनी पक्राउ परे, पक्राउ परिसके पछाडि एक किसिमको सामाजिक सञ्जालमा एक किसिमको भनौँ न कतिपयलाई ब्रेकिङ न्युज पनि बन्यो ठुलो। तर सरस्वती हेर्ने हो भने यी व्यक्तिले चाहिँ कुनै न कुनै मान्छेको हत्या त अवश्य गरेको यो समाचारले पुष्टि गर्छ र बलात्कार जस्ता जघन्य अपराध लागेका भने पुष्टि गर्छ।
पुष्टि गर्छ।
अब यी व्यक्ति चाहिँ चोखो उम्किने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ चाहिँ?
कहाँ हुन्छ जस्तो कसरी उम्किने त भन्ने कुरै हुन्न। जस्तो तपाईँको कसै कोही पनि अपराध नगरिकन त्यो फस्दैन र प्रहरीले पनि त्यसलाई वाच गर्दैन होइन। यो ढङ्गको जुन आइसकेको छ, किटानी जाहेरी अहिले पर्यो नि, किटानी जाहेरी परिसके पछाडि यो कुरोहरू बाहिर निस्केको हो। अझै पनि
किटानी जारी त अहिले होइन नि त सर, 4 वर्ष अगाडि परिसकेको त।
त्यो मात्र होइन, सुन्नु न, किटानी जाहेरीको आधारमा त हो नि भने सम्भव त, चाहे जेसुकै होइन, किटानी जाहेरीको आधारमा हो नि त। जस्तो तपाईँको पुरुष र महिलालाई बेपत्ता पारेको भनिएको छ त्यहाँ होइन, र त्यसमा यौन क्रियाकलाप भनेको छ।
पक्कै पनि
यौन क्रियाकलाप त हेर्नुहोस्, सुन्नु त्यो सुन्नु न, अहिले तपाईँ हेर्ने नै भनेदेखि त हाम्रो देशमा तपाईँ विभिन्न झाँक्रीले पनि तपाईँ यौन दुर्व्यवहार गरिरहेका हुन्छन्।
त्यहाँ बस्ने आनीहरूलाई पनि बलात्कार जस्तो जघन्य अपराध पनि
झाँक्रीको नाउँमा चाहिँ भनौँ न उपचार गर्ने न्युमा त्यहाँ यौन दुर्व्यवहार भएकै हुन्छ हेर्नुहोस् होइन। त्यसपछि ठुला ठुला गुम्बामा सुनेको है मैले, ठुला ठुला गुम्बा पनि त्यस किसिमको यौन शोषण हुन्छ भनेर न्युजहरू आइरहेको छन्, तपाईँलाई थाहा भएकै कुरा हो होइन। यहाँ कतातिर स्वयं पनि यो कुराहरू आएका थिए, आनन्दकुटी बिहारका कुराहरू पनि आएका थिए, नआएका होइन नि कुराहरू। भनेपछि त्यहाँ पनि यौन शोषण हुन्छ हेर्नुहोस्, यौन शोषण नभएको ठाउँै छैन। चाहे यौन शोषण त नेपालमा जहाँ कहीँ हुन्छ हेर्नुहोस् होइन, चाहे एउटा सामान्यतया एउटा अफिसमा पनि हेर्नुहोस्, त्यो अफिसको हाकिमले चाहिँ यौन शोषण गरिरहन्छ कर्मचारीलाई होइन। भनेपछि नभए त कुरै छैन, तर धर्म जस्तो विशुद्ध ठाउँमा पनि यौन शोषण हुन्छ, यस किसिमको एउटा फटा ठगा हुन्छन् भनेपछि अब हामीले विश्वास गर्ने चाहिँ कहाँ त, कहाँ त विश्वास गर्ने? त्यस कारणले यस्ता मान्छेहरूलाई त यो होइन के, यो कानुनले दिने कुरा त छँदैछ, नुन खुर्सानी लाएर चिरेर के धर्मको नाउँ जसले व्यापार गर्छ
रामबहादुर बमजनलाई पनि त्यस्तै गर्नुपर्छ,
त्यस्ता व्यक्तिहरू रामबहादुर बमजन जस्ता धेरै होला नि अझ होइन, त्यस्ता व्यक्तिलाई चाहिँ ब्लेडले चिरेर नुन खुर्सानी लगाएर अनि बल्ल कानुनलाई बुझाउनु पर्ने हुन्छ कि, भन्नुभयो होइन।
तर कानुनले दिँदैन नेपालमा।
अनि अब कानुन भनेको त यस्तो छ, हुन त कानुनभन्दा माथि जानु पनि होइन, कानुनले कारवाही त गर्छ नि होइन। कारवाही नगर्ने बेला आज रामबहादुर बमजनलाई किन समात्यो त? तर मैले भन्नु
तर तपाईँको नजरमा व्यक्तिगत हिसाबले तपाईँले चाहिँ कारबाही दिनु पर्दाखेरि चाहिँ कसरी दिनुहुन्थ्यो?
हो त्यही त भने मैले ब्लेडले चिरेर नुन खुर्सानी लगाएर किन धर्म बेच्न पाइन्छ, धर्म व्यापार गर्न पाइन्छ?
त्यतिले मात्र पुग्छ? त्यस्ता व्यक्तिलाई त्यति मात्र पुग्छ?
झुन्ड्याउनु पर्छ, झुन्ड्याउनु पर्छ, झुन्ड्याउनु पर्छ कि रुखा होइन। त्यस कारणले धर्मको नाममा व्यापार गर्न पनि पाइन्न, धर्मको नाममा यौन अब होइन, अब चाहिँ जस्तो चनाखो भएर सबैले ध्यान दिनु होला, सबैले विचार पुर्याउनु होला।
झुन्ड्यायो भने त फेरि उनको मृत्यु हुन्छ नि त फेरि।
धर्मको नाममा बिक्री मात्र होइन, व्यापार मात्र होइन, त्यहाँ जुन ढङ्गले जुन यौन दुर्व्यवहारहरू भएका छन्, बलात्कारहरू भएका छन् धर्मको नाउँमा होइन, त्यस किसिममा तपाईँले खोजी खोजी तपाईँ हामी जस्ताले क्यामेरा लिएर गएर तपाईँ हामी गएर बोलेर त्यहाँबाट कठालो मात्र ल्याएर पाप पछाडि पछार्नु पर्ने अवस्था भएको छ कि
हेर्नुहोस् त, आनीहरूलाई त्यहाँ बलात्कार जस्तो क्रियाकलाप पनि गरेको पुष्टि भएर आरोप लागिसक्यो।
होइन। यहाँ जस्तो मैले भने नि, जस्तो धेरै जस्तो हामी त मैले भनौँ न, बुद्ध धर्म विश्वमा कसले मान्दैन, कहाँ मानिँदैन? बुद्धका सन्देशहरू, बुद्धका अनुयायीहरू होइन, जसले गर्दा जीवन नै परिवर्तन हुन्छ। एउटा भनौँ न आक्रोशमा आएको व्यक्ति शान्त हुन्छ होइन, गलत बाटो हिँडेको मान्छे सही मार्गमा हिँड्छ। बुद्धको धर्मका चाहिँ अनुयायीहरूले, बुद्धका बाटोहरूले भनेपछि अब गलत बाटो हिँड्ने चाहिँ पनि सही ठाउँमा आउँछ भनेदेखि अब कसरी हामीले चाहिँ एउटा रामबहादुर बमजनलाई चाहिँ एउटा सही भन्न सक्छौँ र? त्यस किसिमको जुन घटनाले जुन एउटा पुष्टि गरेको छ, त्यसका रामबहादुर बमजन धेरै छन्। अब चाहिँ एक एक गरेर चाहिँ अब खोज्नुपर्ने अवस्था छ, विभिन्न गुम्बाहरूमा, विभिन्न चाहिँ आश्रमहरूमा चाहिँ अब खोज्नुपर्ने अवस्था छ, बुझ्नु भएन?
ओके, तपाईँले भन्दै गर्दा जसरी उनी चाहिँ यहाँभन्दा विगतमा चाहिँ जसरी भारतको जङ्गलहरूमा लुकेर बसेको अहिले बताउँछन् भन्ने उनको अनुसन्धानमा चाहिँ त्यो बताउँछन् रे।
भन्ने पनि समाचारहरू आइरहेका छन्। जसरी अहिले पछिल्लो समय उनका सरस्वती यी क्रियाकलाप हेर्ने हो भने एक किसिमले अहिले पछिल्लो समय नेपालमा चाहिँ धर्मको नाममा धेरै व्यक्तिहरू, रामबहादुर बम्जन मात्र होइन कि यस्ता हजारौँ व्यक्ति अथवा धर्मको नाममा कुनै व्यक्तिको हत्या गरिरहेका छन्, कुनैलाई चाहिँ बलात्कार जस्तो जघन्य अपराध पनि गरिरहेका छन्।
कतिपय त तपाईँलाई थाहा छ नि, धर्मले कुनै कुराहरू पनि माग्दैन कि। धर्म भनेको आस्था र विश्वास र त्यो धर्मले एउटा आफ्नो झन् एउटा चाहिँ मन आकाङ्क्षा मात्र होइन, जस्तो मनलाई शान्त गर्ने विभिन्न किसिमका छन्। जस्तो तपाईँ कतिपय ठाउँमा हेर्नुहोस् न, हामीले सुनेका छौँ, तपाईँले देख्नु भएको छ कि छैन, पुल, नयाँ पुल निर्माण गरिसकेपछि त्यहाँ बलि चढाउने चलन पनि छ भन्छन् नि त, होइन? हो, त्यो धर्मको नाम कुनै त्यो जुन एउटा जुन भएर आएको छ, त्यो चलन चल्ती छ, त्यो धर्मले मागेको कुरा होइन नि। कसैको बलि जस्तो अहिले पनि त भनौँ न चाहिँ मठ मन्दिरहरूमा चाहिँ बलि चलाउने चलन छ, त्यो धर्मले मागेको कुरा होइन कि। धर्मले कहिले पनि त्यस्ता कुरा माग्दैन। धर्मले विकृति माग्दैन, विसङ्गति माग्दैन, धर्मले तपाईँको मन दुखाउँदैन, ती किसिमका कुराहरू छन् कि। धर्म कुनै व्यापारै होइन, धर्म कुनै चाहिँ व्यवसाय नै होइन। त्यस कारणले अहिले यो धर्ममा नेपालमा भन्ने भर्खर पनि तपाईँले देख्नु भएको छैन, पशुपतिमा चाहिँ अब आरती खिच्न नपाइने होइन, त्यहाँ केही फोटो भिडियो गर्न नपाउने भनेर। धर्म कसै बाउको प्या हो, कसै बाउको सम्पत्ति हो धर्म? त्यहाँ खिच्न नपाउने, आरती खिच्न नपाउने के कुरा हो यो? दुईजना चाहिँ झोलेहरूले चाहिँ दुईजना आसेपासेहरूले, दुईजना चाहिँ व्यक्तिहरूले चाहिँ अहिले आएर जे पनि हुन्छ नेपालमा, कसले चाहिँ त्यहाँको चाहिँ फोटो भिडियो खिच्दा कुन चाहिँ माइकल लाल आउँदो रहेछ हेरौँ त, फुस्काउनु पर्ने हुन्छ, बुझ्नु भएन? त्यस कारणले धर्मको नाममा जसले विकृति फैलाउँछ, जसले विसङ्गति फैलाउँछ, जसले व्यापार गर्छ, त्यसलाई सिधै कठालो समातेर हान्नुपर्ने दिन आयो क्या अब, बुझ्नु?
अब उसो भए रामबहादुर बम्जनलाई के हुन्छ अब?
रामबहादुर बम्जन कानुनी कारबाहीमा पुगिसकेको छ। अब कानुनले बाटो भेट्यो भने त धर्मको नाममा जसले व्यापार गर्छ नि, सिधै सबै बङ्गारासँग छर्रिने गरेर हान्नुपर्ने हुन्थ्यो नि।
यदि तपाईँले अहिले बाटोमा भेटेको भए फेरि उनी पनि हट्टाकट्टा छन्, बलियो छन्, तपाईँ डर लाग्दैन तपाईँलाई?
अरे छोडिदिनुहोस् यहाँ माइकललाई, कोही माइकललाई हरिदास भिड्ने मान्छे कोही पनि छैन। मैले भने इन्टरनेसनल, अरे यार इन्टरनेसनल चाहिँ डल ल्याएर भिडाइदिनु, त्यो रिङमा हरिदास खेल्न सक्छ कि?
रामबहादुर बम्जनको फेरि एक मुक्काले ढल्ला हरिदासी।
रामबहादुर बम्जन त के हो र?
डराउनुहुन्न तपाईँ? डराउनुहुन्न तपाईँ?
किन डराउने? कहिले डराएको छ हरिदासी? कोही डराएको देख्नु भएको छ तपाईँले?
आजसम्म डराउनु भएको छैन।
कहीँ देख्नु भएको छ? कहीँ कसैको जस्तो अन्तर्वार्ता लिँदा लिँदै कुल्लीमा ठोर भाया देख्नु भएको छ हरिदासलाई? देख्नु भएको छ अरूको जस्तो?
को भागेका छन् त आजसम्म?
छन् नि तपाईँ, हेर्नु न भिडियो खोलेर हेर्नुहोस् को को भायो होइन, भिडियो खोलेर हेर्नु न, भिडियो खोलेर को को भायो भनेर।
उदाहरण दिनुहोस् न तपाईँ। रामबहादुर बम्जन त भागेका छैनन्। 4 वर्षदेखि हेर्नु त यहाँ गुन्डागर्दी शैलीमा बसेका रहेछन्। 4 वर्ष अगाडि लागेको आरोप,
अरे छोडिदिनुहोस् न तपाईँ। हो त्यसो जसले जस्तो हो यो भनेको देखेँ नि त, जस्तो जसले धर्मको नाम व्यापार गर्छ, जसले व्यवसाय गर्छ, त्यो धर्मले पनि त्यसरी नष्ट पार्छ कि। आज बुद्धको धर्मलाई बिक्री र वितरण चाहिँ गरेर जुन जुन ढङ्गले गुन्डागर्दी मचाएर जुन ढङ्गको चाहिँ एउटा क्रियाकलाप गर्दै आयो नि रामबहादुर बम्जन पऱ्यो त फन्दामा, त्यस कारण पाप लाग्यो त, पाप लाग्छ।
त्यसको पाप लाग्यो होइन?
त्यस कारणले भोलिका दिनमा पनि जसले चाहिँ पशुपतिमा ब्यान गर्न लाग्छ नि त, जसले चाहिँ फोटो भिडियो अडियो त्यही पशुपति भस्म पार्छन् तिनीहरूलाई, त्यही पशुपतिनाथले भस्म पार्छन् कि तिनीहरूलाई। हेर्दै जानुहोस्,
उसो भए रामबहादुर बम्जनलाई पनि उनको जुन त्यो धर्म छ त्यसले चाहिँ अहिले नष्ट पारिदियो, समाप्त पारिदियो होइन?
किन पार्दैन? तपाईँको धर्ममा आस्था छ, विश्वास छ, धर्ममा शक्ति छ। जसले चाहिँ एउटा धर्मको चाहिँ दुरुपयोग गर्छ नि, त्यो आफैतिर फर्किन्छ। हेर्नुहोस्, बाण आफैतिर हामीले देखाएको हुन्छ नि कहिलेकाहीँ, बाण चाहिँ एउटा चाहिँ तपाईँ हिन्दू धार्मिक चाहिँ चलचित्रमा हेर्नुहोस् न, बाण हानेको चाहिँ आफैतिर फर्केर आएर घोपेर मर्छ नि, किन त? त्यही धर्मले।
ओके, तपाईँले यस्तो भन्दाखेरि जसरी रामबहादुर बम्जन पक्राउ पर्दाखेरि 3 करोडभन्दा माथि नगदसहित उनको बरामद गरिएको छ भन्ने कुरा छ। उनी त सम्पत्तिको एउटा ह्रासमा बसिरहेका रहेछन्। अब यो केसमा चाहिँ यो पैसाको चहलखेल कतिको होला जस्तो लाग्छ तपाईँलाई?
तपाईँको हिजोको दिनमा रामबहादुर बम्जन एउटा सामान्य व्यक्ति हुन्, सामान्य, जुन हिजोको दिनमा जुन हो। अब यिनीहरूले एउटा योजनै बनाएर जुन ढङ्गले रामबहादुर बम्जनलाई जुन ढङ्गले ल्याए, त्यसमा चाहिँ थियो होला विभिन्न व्यक्तिहरू समावेश थियो होलान्। रामबहादुर बम्जनलाई चाहिँ अगाडि फ्रन्टमा ल्याउने, गरी खाने भाँडो बनाउने, रामबहादुर बम्जन भनेपछि उनले आफै सिके, जाने, बुझे, यसरी पो आउँछ धर्मको नाममा यसरी लुट्न पाउँदो रहेछन् होइन। मैले भने नि यो धर्म मात्रै होइन कि कुनै पनि धर्ममा लुटपाट चलिरहेको हुन्छ, हिंसा चलिरहेको हुन्छ, शोषण चलिरहेको हुन्छ कुनै पनि धर्ममा। त्यस कारणले यी कुराहरू चाहिँ खबरदार सावधान भन्न चाहन्छु म चाहिँ। कुनै पनि धर्ममा त्यो दिन छैन आज जो कि अहिले धर्मको नाममा लुटपाट गर्ने, धर्मको नाममा हिंसा गर्ने, धर्मको नाममा बलात्कार गर्ने यस्ता व्यक्तिहरूलाई नाङ्गे झार पारेर सडकमा दिउँसै आगो लाउनुपर्छ, बुझ्नु भएन? यस्ता व्यक्तिहरूलाई धर्मको नाममा जसले धर्म बिक्री गर्छ होइन, जसले धर्ममा व्यापार गर्छ, जसले धर्ममा शोषण गर्छ, जसले धर्मको नाममा बलात्कार गर्छ, त्यस्ता व्यक्तिहरूलाई रोडमा राखेर आगो लाउनुपर्छ।
रामबहादुर बम्जनले त यहाँ खुलेआम गरेको देखियो। उसो भए
देखियो त, देखियो भने आज फन्दामा किन पऱ्यो त?
मैले भन्न खोजेको नि उनको पक्राउ पर्दाखेरि चाहिँ 3 करोडभन्दा धेरै त नगदको त्यहाँ हिसाब किताब अथवा बरामद गरेको भन्ने छ।
अब उनको ब्याङ्क ब्यालेन्स कति होला, अर्को फलानु तिलानो ढिस्कानुको नाममा कति राखेका होलान्।
त्यो मात्र होइन, म यहाँ एउटा भैँसेपाटीतिर यो आश्रम के आश्रम विभिन्न ठाउँमा छ भन्ने सुनेको थिएँ मैले।
अब यो केस मिलाउनको लागि चाहिँ प्रहरीले चाहिँ यसमा चाहिँ
भैँसेपाटीमा सुटिङमा जाँदाखेरि त्यहाँ एउटा पनि आश्रम मैले वास्तव पनि गरिनँ, यो रामबहादुर बमजनको आश्रम पनि भनेको थिएँ त्यहाँ पनि होइन। त्यो मैले वास्तव पनि भएन, मतलब पनि भएन होइन। त्यस्ता कुरा म चासो पनि राख्दिनँ। अहिले आएर जुन विकृत विसङ्गति जुन ढङ्गले जुन मचिरहेको छ त्यस चिजले हामीले चासो राख्यो। अगाडि नै भन्ने भन्दाखेरि यहाँ नेपालमा त अहिले कुराहरू हुन्छ तपाईँ, नेपालमा त हामी त वान वे छौँ के, त्यो घोडालाई पट्टी बाँधे जस्तो। जे कुरालाई तपाईँ जे कुरालाई चाहिँ एउटा ठहराइदिनुहुन्छ त सामाजिक सञ्जालमा ल्याइदिनुहुन्छ, त्यो कुरा विश्वास गर्ने हुन्छ नेपालमा। तर असली कुरा कुन हो, वास्तविक कुरा कुन हो, सत्य कुरा कुन हो, सत्यता कुन हो भन्ने कुरो कसैले त्यसलाई छानबिन गरेको पनि हुँदैन, हेरेको पनि हुँदैन। मैले अहिले यदि सिबिआईले पक्राउ गरेर रामबहादुर बमजनलाई नपक्रेको भनेदेखि मैले यो कुरा बोल्दै गर्दा भनेदेखि हरिदासले गालीको वर्षा हुन्थ्यो, हरिदास गुन्डा पनि लाग्थ्यो होला पछाडि, हरिदासले सिद्ध्याउनुपर्छ यसलाई चाहिँ धर्म एउटा त्यस्तो तपस्वीलाई चाहिँ एउटा बुद्धको धर्ममा तपस्वीलाई हरिदासले आरोप लायो, हरिदासले चाहिँ यो गर्यो यस्तो बोल्यो भनेर म प्रति पिछा गर्ने मान्छे पनि हुन्थ्यो होला, गराइ गराइ गुन्डागर्दी पनि लाउँथ्यो होला।
पैसा खर्च गरेर पनि गुन्डा लाउँथ्यो नि।
भनेपछि अब अहिले कुरा भनेपछि हामी कहाँ जे कुराहरू बिग्रिसकेपछि भत्किसकेपछि बल्ल त्यो उठाउने हो। त्यो बिग्रिनुभन्दा अगाडि भत्किनुभन्दा अगाडि यी कुरा कतिपयलाई थाहा थियो होला नि त, कतिपय मिडियालाई पनि थाहा थियो होला, कतिपय व्यक्तिलाई पनि थाहा थियो होला। अहिले तपाईँले नै भन्नुभयो 4 वर्ष पछाडि 4 वर्ष अगाडिदेखि पक्राउ पुर्जी जारी भयो भने तपाईँले नै भन्नुभयो, तपाईँले यो कुरा थाहा थियो त, किन ल्याउनु भएन तपाईँले मिडियामा, किन ल्याउनु भएन?
यहाँभन्दा विगत आइसकेको हो नि, नेपाल प्रहरीले त सकेन भनेपछि
हो होइन, किन ल्याउनु भएन? यो कुरा त मिडियाले चाहिँ सुसूचित गर्ने हो नि त होइन है।
उठाइरहेछ त मिडियाले, उठाइरहेछ त मिडियाले,
सूचना प्रवाह गर्ने त मिडियाको धर्म हो नि त।
गरिरहेछ नि त, अहिले पनि गरिरहेछ नि त।
गलत कुराहरूलाई ल्याउनु त मिडियाको काम हो नि त। गलत कुरा यहाँनिर गलत हुँदैछ है, यो गलत हो, यो चिज यस्तो भनेर ल्याउनु त मिडियाको धर्म हो नि त। तपाईँले पनि ल्याउनु भएन, कुनै मिडियाले खै त चासो देखाएको भनेपछि अहिले जब सिबिआईले पक्राउ पुर्जी जारी गरिसकेपछि सिबिआईले पक्रिसके पछाडि बल्ल यो कुराहरू बाहिर सरपष्ट आयो नि त। योभन्दा अगाडि भए न तिनीहरू त्यो चाहिँ तिनीहरू त्यहाँ जुन गायब भनेका मान्छेहरू गायब हुन्न थियो कि, त्यहाँ बलात्कार हुन्न थियो कि, शोषण हुन्न थियो कि, धर्मको नाउँमा चाहिँ उसले चाहिँ रामबहादुर बमजनले व्यापार गर्न पाउँदैन थियो कि, यो कुरा पहिले नियन्त्रण गर्नु पनि थिएन हो यो कुराहरू। त्यस कारणले मैले यहीबाट भन्छु, आजै भन्छु, यस्ता ठाउँ धेरै ठाउँ छन्, धेरै रामबहादुर बमजनहरू छन्, धेरै ठाउँ धर्मको नाउँमा लुटपाट भएका ठाउँहरू धेरै छन्, धर्मको नाउँमा हिंसा भएको ठाउँहरू धेरै छन्, धर्मको नाउँमा बलात्कार भएको ठाउँ धेरै छन्। त्यस कारणले तपाईँ हामीले चाहिँ निगरानी र चासो राख्नुपर्ने व्यवस्था दिनाको छ।
उसो भए मेरो प्रश्न क्या तपाईँले अघि भनिरहेको छु, जसरी नगद त 3 करोड बरामद भयो भनेपछि ब्याङ्क ब्यालेन्स कति होला त्यो छुट्टै बाटो छ। अब यो केस आफ्नो केसलाई डिसमिस पार्नको लागि यहाँ पैसाको चलखेल होला कि नहोला क्या, मेरो प्रश्न त्यहाँनिर हो।
चलखेल, पैसाको चलखेल चाहिँ भएर केस ढिसमिस भने त हरिदास किन बोल्नु पर्यो र? त्यही भोलि त्यो होला भनेर बोल्नु परेन आज,
यदि भएछ भने के हुन्छ?
होइन? होइन भएछ भनेदेखि रामबहादुर बमजनलाई जस्तो जसले धर्मको नाउँमा व्यापार गरे, जो धर्मको जुन संस्थाहरू छ नि, धर्मका सङ्घ संस्थाहरू छ नि, ती सङ्घ संस्थाहरूले कारवाही गर्छन्, बुझ्नु भएन? जो सुन्नु न, होइन, बुद्ध धर्मावलम्बीहरू एकदम चाहिँ निश्चिन्त एकदम बुद्ध धर्मका अनुयायीहरू छन्, बुद्ध धर्म मान्नेहरू बुद्धिस्टहरू छन् नि, ती व्यक्तिहरूले पनि कारवाही गर्छन् रामबहादुर बमजनलाई,
यहाँभन्दा त अगाडि गरेन भनेपछि अहिले गर्ला भने कस्तो कुरा गर्नुहुन्छ तपाईँ? यस्तो चलेका व्यक्ति त रामबहादुर बमजम बुद्धको नाममा अलिकति हुन्छ नि ठुला मानिएका गुरु त यस्तो ठाउँमा छन् भने अरूको हालत के होला क्या?
बुझ्नु न? तर त्यस्तो पनि नहोला, तर त्यस्तो पनि नहोला, तर त्यस्तो पनि नहोला। किनभनेदेखि यो कुराहरू जस्तो अरू कुरामा भए म विश्वास गर्दैन थिएँ, तर धर्मको नाममा जुन ढङ्गको व्यवसाय र व्यापार भयो, धर्मको नाममा जुन ढङ्गको ठगी भयो नि, तर यो पनि चाहिँ त्यस्तो हुँदैन, पक्कै पनि हुँदैन।
ओके, हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ र जो रामबहादुर बमजम यति बेला पक्राउ परेका छन्, यति बेला सर्लाही कारागारतिर अब अदालततिर म्याद थपको लागि लगिँदैछ भन्ने कुराहरू आइरहेका छन्, अब उनलाई चाहिँ के हुनुपर्छ अन्तिममा भनिदिनुहोस्।
अब हेर्नुहोस् है, सबभन्दा ठुलो कुरो के हुन्छ भनेदेखि मान्छे चाहिँ को एउटा मान्छेले जुन योजना र बनाएर जुन ठग्छ नि, त्यो योजना बनाउँदैछ नि, तपाईँको घरमा पनि कुनै किसिमको ठग्ने योजना बन्दैछ भने सोच्नु होला, कुनै दिन तपाईँ फन्दामा पर्नुहुन्छ। जस्तो रामबहादुर बमजन एउटा सामान्य परिवारका व्यक्ति हुन् होइन, उनी दाउरा घाँस गरेर खाएको भए के बिग्रिन्थ्यो होइन, गोठाला गरेर खाएको भए के बिग्रिन्थ्यो, त्यही खेतीपाती गरेर खाएको भए के बिग्रिन्थ्यो। सामान्य रामबहादुर बमजन चाहिँ हुन् नि त उनीहरू।
उसो भए अब
होइन, सुन्नु सुन्नु सुन्नु, मैले भन्नु खोजेँ त्यो गरेको भए आज यो दिनमा आउने थियो नि, पैसा त कमायो नि, त्यो पैसाले के भयो त? पैसाले केही भयो? गएर जेलको हावा खानुभन्दा त्यो पैसाले के गर्छ त अब होइन? त्यहाँ निद पाइन्छ, उडुस र उपियाँले टोक्छ नि त होइन, त्यो खान्छ होइन।
उडुसो उपायले खाने भए रामबहादुर बमजमलाई सकाउने भए।
हो, त्यस कारणले मैले भन्न खोजेको जस्तो मान्छेले, सामान्य व्यक्तिले ठुला ठुला सपना देखेर योजना जुन बुन्नुहुन्छ त्यहाँनिर गलत छ, यो कहिले पनि नगरौँ। र विशेष गरेर अझ भन्ने भने त हामी एकदम धर्ममा आस्था र विश्वास गर्ने व्यक्तिहरू, म भन्दिनँ भने त म सबै धर्मलाई त्यत्तिकै सम्मान गर्छु, बुझ्नु भएन?
कुनै पनि धर्मलाई म त्यत्तिकै सम्मान गर्छु, चाहे जुनसुकै धर्म होस् होइन। त्यो धर्मको नाममा जसले ठगी गर्छ, जसले चाहिँ यौन दुर्व्यवहार गर्छ, जसले चाहिँ धर्मलाई व्यापार गर्न खोज्छ, त्यस्ता व्यक्तिहरूलाई हामी एक एक गरेर खोज्नेछौँ र तपाईँको जिम्मा पनि हो, मेरो जिम्मा पनि, हामी सबैको त्यो चाहिँ यो जिम्मेवारी चाहिँ हुन आउँछ।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you so much, नमस्कार।